झन्काउनु गीत।
ए तिमी जोडे आइए।
हो।
जुम्ला जाउ जुन औला
ल जोड्ने त्यहाँ भइयो त। ल ल
जुम्लाका जाउ जन औला दान भयालो गेला।
कठै भरै।
जुम्लाका जाउ जन औला दान भयालो गेला। भोट्याका मौजना जहाँ जाउँला सँगसँगै जाउँला।
माघे सक्रान्ती मेला रिडीबाट नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ देश दर्शन टेलिभिजन हेरिरहनु भएको छ। मेरो नाम भुवन भूषाल हो।
गीत त अब बवाल नगरौँ, उमेर गया मान्छेले गीत गाउनु राम्रो होइन, यस्तो हाँसा कुरो भयो। अब रिडी मेला सधैँ आया हुनाले घाटा भए पनि फाइदा भए पनि अझ जाउँ जाउँ लाग्छ, माया लाग्छ। तर अहिले खास व्यापार भएन हेर्नुहोस्। पहिला पहिला व्यापार हुन्थ्यो, अहिलेका मेला हुने नहुने भने अब कोरोनाले गर्दाखेरि अहिले गाउँबाट पनि मान्छे कमाइ आया।
यो वर्ष कोभिड महामारीकै बीच पनि माघे सक्रान्ती मेला रिडीमा लागेको छ। रुरु फ्रेन्ड्स क्लबले प्रत्येक वर्ष आयोजना गर्दै आएको मेला योपालि सांस्कृतिक कार्यक्रम बेगर नै सञ्चालन भइराखेको छ। स्थानीय प्रशासनले मेला नगर्न अनुरोध गर्यो र आयोजकले मेलालाई क्यान्सल गर्यो, तैपनि व्यवसायीहरू व्यापारीहरू आउनुभएका कारणले स्वतस्फूर्त रूपमा मेला भने चलिराखेको छ।
व्यापार भए अहिले चहलपहल हुन्थ्यो, गीत आउँथ्यो, गाना आउँथ्यो, नाच्ने मन लाग्थ्यो, होइन मन लाग्दो थियो। अहिले धोका पायो, धोकैको लहर आउनु लाग्यो क्या। त्यो भाडै थुप्रो, अनि उता जाने भाडा आउने भाडा, होटलको खानाले गर्दा डुबिसक्यौँ। त्यही पनि अहिले हाम्रो उति चहलपहल राम्रो छैन।
रुरु क्षेत्रमा यति बेला रुकुम रोल्पाबाट राडी, पाखी, डोको, नाम्लो, कामला, घाँजी, ओखरहरू लिएर यहाँ थुप्रै व्यापारीहरू, व्यवसायीहरू, कपडाहरू, अरू कस्मेटिक आइटमहरू, फेन्सी आइटमहरू लिएर समेत व्यापारीहरू, व्यवसायीहरू आउनुभएको हामी देख्न सक्छौँ।
यो आफै हातको बुनिया हेर्नुहोस्, यो हातले बुनेको स्वेटर हेर्नुहोस् यस्तो।
देखाउनु त कस्तो रहेछ तपाईँले?
यो
उहाँहरूका यो वर्ष आफ्नै दुःखहरू छन्। गएको वर्ष जस्तो कारोबार भएन, गएको वर्ष जस्तो व्यापार पनि भएन, आउने जाने खर्च मात्रै भयो भन्ने खालका उहाँहरूका गुनासा पनि छन्।
कस्तो हुन्थ्यो, राम्रो हुन्थ्यो, व्यापार त चल्लो थियो।
अहिले चल्दैन,
अहिले चलेन, अहिले कोरोनाले गर्दाखेरि हो कि अब के हो, अहिले उति व्यापार चलेन। हेर्नु सबै माल आफै जाने भयो त,
अहिले घाटा खाने भयो।
घाटा त खाने भयो त, भाडा लाग्यो थुप्रो, जाने भाडा आउने भाडा। अब यहाँ होटल खानु खाने होटलमा त हो त, अब पेट घर छोडिए भए हुने थियो, नल्याइयो पेट।
होटलमा अब खाने। हामी केही व्यापारीहरूसँग छोटकरीमा कुराकानी गरेर रिडीको माघे सक्रान्ति हेर्न आउन नपाउनु भएका तपाईँहरूलाई रिडी माघे सक्रान्तिमा आएकै अनुभूति गराउने प्रयत्न गरिराखेका छौँ। दर्शकवृन्द, यो भिडियो तपाईँका लागि। नमस्कार।
नमस्कार नमस्कार नमस्कार, सबैलाई नमस्कार, सबैलाई नमस्कार।
नमस्कार तपाईँलाई नि। टन्नै हुँदो रहेछ। नमस्कार है तपाईँलाई।
ल सबै नमस्कार, सबै जुम्लाको मान्छे हौँ।
के हो बुवाको नाम?
नन्ना बलबार पछाइ पछाइ
बलबहादुर पछाइ। ए कहाँबाट आउनुभयो नि यहाँ?
हामी जुम्ला सिजाबाट सिजाबाट सिजा।
जुम्लाको सिन्जाबाट। यो माघे सक्रान्ती मेलामा के बेच्न ल्याउनु भएको छ यहाँ?
यही हो, यो त गलैँचा हो,
चकटी।
दरी। यो चाहिँ गलैँचा, सादा गलैँचा, उनको भेडाको, उनको जुम्लाको भेडा उनको लागि हो। यस्तै पाखी हाकी बेइन आएका त्यही हो।
कसका घर पालेको भेडाको उनो यो?
यो हाम्रै जुम्लामा सिजामा पालेको भेडा हो, यो भेडाको।
आफ्नै घरको त होइन नि भेडा पनि। भेडा पनि आफ्नै घरको,
जुम्लै घरै आफ्नै घरमा पालेका छन्,
भेडा पनि आफ्नै घरको।
घरैको हो।
ए अनि तपाईँ कति वर्षको हुनुभयो?
यो म अहिले त 60बाट नागियो
60 नाग्नु भयो। यसरी माघे सक्रान्ती मेलामा पहिलाका वर्षहरूमा पनि आउनुहुन्थ्यो कि आउनु?
सधैँ हो। अहिले 7-8 वर्ष भयो यहाँ बसेको हेर्नुहोस्,
7-8 वर्षदेखि आइरहनु भएको छ।
आइराखिएको छ हेर्नुहोस्।
पहिलाका मेलाहरू र अहिलेको मेलामा के फरक रहेछ?
न अहिले त मेला उति छैन हेर्नुहोस्, परारको जो बाढी पहिरो आयो, यहाँ त पानी आएको थियो, त्यही वर्षको जो मेला जस्तो अहिले छैन हेर्नुहोस्।
ए पहिला मेला अलि राम्रो हुन्थ्यो।
राम्रो, धेरै राम्रो थियो हेर्नुहोस्।
कति रुपियाँ बराबरको सामान लिएर आउनुहुन्छ यहाँ बेच्न तपाईँहरूले?
अब त्यस्तै त हेर्नुहोस्, अब मूल्यमान चिज हो हेर्नुहोस्। अब क्या भनौँ, त्यो पैसा कुरा त क्या गरौँ, धेरै लाख लाख 2 लाखको त्यो माल त सामान त सधैँ ल्याइराखेका छौँ।
ए यहाँ स्वेटर पनि रहेछ, कसले बुनायो यो चाहिँ?
यो आफै हातको बुनिया हेर्नुहोस्, यो हातले बुनेको स्वेटर हेर्नुहोस् यस्तो।
खै देखाउनु त कस्तो रहेछ तपाईँले आफै हातले। ए
यो
कस्तो राम्रो छ। कति पर्छ यसलाई?
यो 3500को त्यस्तै पर्छ हेर्नुहोस्।
3500 पर्छ।
हजुर,
तपाईँहरूसँग भएको सबभन्दा महँगो चिज चाहिँ के हो नि?
गलैँचा त्यही, त्यो महँगो चिज पनि त्यही हो।
खै देखाउनु त तपाईँसँग भएको सबभन्दा महँगो चिज।
यता फिगारेर ल्याउनुहोस् त।
यहाँ यता ल्याऊ, यता।
यसलाई चाहिँ कति पर्छ नि?
यो 3500को, 3500को, हजुर 3500को।
3500 रुपियाँ पर्छ।
अर्ग्यानिक तपाईँहरूको गलैँचा होइन त?
हजुर हजुर हजुर, अग्रणी घरको बुनेको चिज हो।
यो चाहिँ ल ठिक छ, हेरिहाल्यो, अहिले पछि देखाउँला मैले।
ल,
अनि यो चाहिँ कसले बुन्छ अनि यसरी?
यो त यहाँ हामीले बुन्छ नि, यहाँ बुन्ने मान्छे उही नै छ नि त, खडै खडा छन्।
घरेलु तानमा
घरेलु तानमा बुनेको उहाँ
ए त्यसलाई चाहिँ कतिमा बेच्नुहुन्छ अरे?
3500 हो, 3500मा।
3500मा। कति वर्ष टिक्छ यो?
यो त 3 पुस्तासम्म टेक्छ हेर्नुहोस्,
एउटै सामान एउटै गलैँचा 3 पुस्ता टिक्छ।
3 पुस्तासम्मको यो धेरै राम्रो हेर्नुहोस् एकदम।
कस्तो राम्रो हुँदो रहेछ त।
यो चलाउन बिना भर पर्ने कुरा हो, राम्रोसँग युज गर्यो भने उ गर्यो भने त्यति राम्रै चल्ने हो। अलिकति जथाभावी गऱ्यो भने एक पुस्ता मजाले चल्छ यो।
उनी चिज हो, उनी चिज चल्छ हेर्नुहोस्, यो उनी चिज हो।
ए जथाभावी गरे पनि एक पुस्ता चल्छ।
अलिकति पछि चाहिँ यो उयो सिजनमा, घामको सिजनमा चाहिँ कपुर हाल्नुपर्छ यसमा। कपुर हाल्यो भने चाहिँ जति पनि टेक्छ, नत्र किरो लाग्छ, उनमा त किरो लाग्ने चल्छ। त्यस्तै यो अब यो त चल्छ, राम्रो तरिका चल्छ हेर्नुहोस् यो।
ए अरू चाहिँ गलैँचा र स्वेटर मात्रै हो तपाईँहरूले ल्याएको?
त्यही हो, त्यही हो, त्यही हो गलाई चाहिँ त्यस्तै यो पाखी, यो पाखी हो, यो पाखी भयो।
राडी पाखी भन्छ नि यो हो। राडी भनेर चाहिँ के हो त अनि?
राडी बुनेको त तल त्यो भयो हेर्नुहोस्, राडी बुनेको उता छ हेर्नुहोस्,
ए
त्यो हामीसँग त्यो हिजो बिकिहाल्यो त्यही किसिम।
तपाईँहरूसँग छैन अहिले राडी।
छैन आज छैन हेर्नुहोस्। अझ यो छ, यो लम्बडीमा छ, यो छ, यस्तो छ, यो चकटी हो हेर्नुहोस्, यो चकटी भयो
यो चाहिँ के हो फेरि? कति पर्छ यो चकटीलाई चाहिँ?
यो पिँढीमा ओछ्याउने
1200को यो, हजुर 1200 रुपियाँको।
1200 रुपियाँको। तपाईँहरूले आफै उनेको?
हजुर यो आफै बनेको यो पनि।
ओहो, कस्तो राम्रो हुँदो रहेछ।
हजुर
अनि यो माघे सक्रान्ती मेला अहिले चाहिँ व्यापार भयो कि भएन तपाईँहरूको?
भया छैन हेर्नुहोस्, छैन अहिले छैन, मान्छे आएनन्, अलिअलि छ त्यो छ।
तपाईँहरू कतिजना आउनु भएको छ?
हामी छौँ त्यो 4जना, अब छन् साथीहरू त धेरै छौँ, 10-12जना छौँ जुम्लैका।
तपाईँ पनि नजिकै आउनु न, कुरा गरौँ यताबाट घुमेर,
पछाडि फाइबर सिटहरू पलाङ्गिर ल्याएर बेचिरहेका छौँ हामीहरू यहीँतिर छौँ।
अरू क्या हो,
अलिक बसेर कुरा गर्नु पऱ्यो। सुनिएको र माथिबाट त देखिन पनि पऱ्यो नि त।
तँलाई बस भन, त्यो बस,
अनि बड्डौ हो त। नमस्कार बड्डौ, नमस्कार।
त्यही होइन। नमस्कार,
नमस्कार, मेरो गोरे कार्की।
के तपाईँको नाम? गोरे कार्की। गोरे बा कति वर्षको हुनुभयो?
हजुर, म भएँ 59।
59 वर्ष।
हजुर,
ए अनि तपाईँ यही समूहमा आउनुभएको?
यही समूहमा।
चारजना उस्तै दौतरीहरू हुनुहुँदो रहेछ त, ट्याक्क मिलेर होइन त?
हजुर,
कति रुपियाँको व्यापार गरियो?
आज अहिले साल त यहाँ राम्रो भएको छैन।
अहिले साल राम्रो भएन। पहिलेको साल कतिको बेचिन्थ्यो?
पहिलो साल त हामीले 2 लाख 2.5 लाख पनि त बेच्थ्यौँ, अहिले त छँदै छैन, एक 50-60 हजारको पनि बिक्री भएको छैन।
तपाईँ पनि जुम्लाबाट आएको?
हजुर,
तपाईँहरूको घर सबैको सँगसँगै हो?
वल्लीपल्ली गाउँ नातेदार सबै हो।
तपाईँहरूले जुम्लामा काम चाहिँ के गर्नुहुन्छ नि?
भेडा पाल्ने, बाख्रा पाल्ने, अनि हलो जोत्ने, कृषि गर्ने, अब यो घरेलु खण्डमा काम गर्ने, यही हो।
उमेरमा गीत पनि गाइन्थ्यो।
यता अर्को बुवाले उमेरमा गीत पनि गाइन्थ्यो भनेर भनिदिइहाल्नुभयो। बुवाबाट चाहिँ एउटा गीत सुन्नुपर्छ। नमस्कार,
नमस्कार,
नमस्कार नमस्कार। गीत गाइदिन्छु।
नमस्कार।
यो आसन कति हो?
के हो तपाईँको नाम?
मेरो नाम वीरबहादुर रावल।
हेर त
वीरबहादुर। कति वर्षको हुनुभयो?
अहिले मेरो जन्म 7 सालको,
ए दिर्घ आसनलाई कति हेर्ने भनेर
7 साल।
67 सालको?
7 सालको। अहिले कति वर्ष भयो यहाँ?
71 वर्षको हुनुभयो? 72 वर्षको?
74 भए
71 72 वर्षको हुनुभयो।
कति यता 400 यसलाई यो आसनलाई।
हो, त्यसै भए।
गीत गाउनुहुन्छ त साह्रै मिठो गीत गाइराख्नु भएको छ।
गीत त अब बवाल नगरौँ, उमेर गया मान्छेले गीत गाउनु राम्रो होइन, यस्तो हाँसा कुरो भयो। अब रिडी मेला सधैँ आया हुनाले घाटा भए पनि फाइदा भए पनि अझ जाउँ जाउँ लाग्छ, माया लाग्छ। तर अहिले खास व्यापार भएन हेर्नुहोस्। पहिला पहिला व्यापार हुन्थ्यो, अहिलेका मेला हुने नहुने भने अब कोरोनाले गर्दाखेरि अहिले गाउँबाट पनि मान्छे कमाइ आया। अहिले व्यापार भन्ने ठ्याम्मै अब आफिस जाने भयो। यो रिडी मेला भन्ने एउटा यो धामले सधैँ आया हुनाले हो धेरै वर्ष भयो, 30-35 वर्ष भयो होला, पोहोर साल त होइन।
कति वर्ष भयो तपाईँ आउनु लाग्नुभएको? लगातार आइरहनु भएको छ।
ल
30-35 वर्ष अगाडिको यहाँको मेला कस्तो हुन्थ्यो?
कस्तो हुन्थ्यो, राम्रो हुन्थ्यो, व्यापार त चल्लो थियो।
अहिले चल्दैन,
अहिले चलेन, अहिले कोरोनाले गर्दाखेरि हो कि अब के हो, अहिले उति व्यापार चलेन। हेर्नु सबै माल आफै जाने भयो त,
अहिले घाटा खाने भयो।
घाटा त खाने भयो त, भाडा लाग्यो थुप्रो, जाने भाडा आउने भाडा। अब यहाँ होटल खानु खाने होटलमा त हो त, अब पेट घर छोडिए भए हुने थियो, नल्याइयो पेट।
होटलमा अब खाने। अनि यस्तो भिड पनि परेछ, व्यापार पनि भएको छैन, गीत चाहिँ गजबले गाइदिइराख्नु भएको छ। एउटा गीत सुनाइदिनु त ल।
अब के सुन्दा भयो, अब गीत त गीत त अहिले अब
ए गाइदिनु गाइदिनु, के हुँदैन।
तपाईँले भन्नुभएको छ, एउटा गाइदिनुहोस् ल, मन त मारिदिनु भएन नि।
गाइदिनु एकछिन। एउटा गाइदिनु।
नै भयो। अब गीत नगाउँ, गीत गाने बरु केटा छ भन्नुहोस् भन्नुहोस् भयो।
तपाईँ गाउने बुढा मान्छे गाउने, बुढा मान्छे आउँछ पर आउँछ टिभीमा।
ल ल ल, सुरु गर्नु, सुरु गर्नु।
भाइ मेरो स्वर पनि छैन हजुर, म गीत गाउँदैन।
आइहाल्छ आइहाल्छ, रन्काइहाल्छ।
स्वर चाहिँ पनि छ तपाईँलाई बिमा कुमारी
फोहोर निकालिलान्,
पर आफै निकालिरहनु
बुढाको जस्तो स्वर छ।
फोहोर निकाल्लान्, पर निकाल्लान्, गर गर भन।
पर, निकालिरहनु। रन्काउनु के छ?
ए तिमी जोडे आइए।
हो,
ल
जुम्ला जाउ जुन औला
ल ल, जोड्ने त्यहाँ यो त।
हुन्छ,
ल ल,
जुम्लाका जाउ जन औला दान भयालो गेला, जुम्लाका जाउ जन औला दान भयालो गेला, भोट्याका मौजना जहाँ जाउँला सँगसँगै जाउँला।
बल्ल कठै भरै। हुने के
ल भयो, यति मात्रै हो।
यति मात्रै? तपाईँ जाने गीत एउटा मात्रै हो?
यतिहरू अरू धेरै गीत गाएपछि छारा लाग्छ, पुरानो सम्झना आउँछ, पुरानी खेलेकी अलि गीत गाए केटी बुढी गइन् तिनीको सम्झना आयो भनेपछि एउटा आँखाबाट आँसु आउँछ। भयो भयो, एक त घाटा लागिया छ, फेरि यो बवालतिर नगर। यति गरिकन पनि हाम्रो घाटा उड्ने छैन, केही हुने छैन।
अब तपाईँहरूको यो सामान किन्न माघे सक्रान्ती मेला सकिएपछि तपाईँहरू जुम्ला त जानुहुन्न,
अब यहाँ गाउँ गाउँ घर घर पुग्नु पऱ्यो क्यार्ने बोकेर।
कहाँ बस्नुहुन्छ ल भनिदिन्न त। अनि कसैलाई सामान चाहियो भने आउनुहुन्छ नि त।
ए रिडीमा रिडी तोफा
ए गाउँमा जानु पऱ्यो, बजार बजार जानु पऱ्यो, गाउँ जानु पऱ्यो।
फोन नम्बर थाहा छ तपाईँहरूको?
तोफा होटल, तोफा होटल पाइन्छ, पाइन्छ।
तोफा होटलमा आयो भने सामान पाइन्छ।
तपाईँले
फोन नम्बर पनि भनिदिन्न त अनि हेर्नेहरूले तपाईँहरूलाई फोन गर्नुहुन्छ नि।
फोन नम्बर भनिदेऊ।
नम्बर होला त तपाईँ, हामी त्यहाँ
मेरो नम्बर इसका यो अब त्यो ऊ चाहिँ भन्नुभयो गोरे तेरो तेरोमा
ए ल ठिक छ, त्यसो भए म पछि उहाँहरूलाई दिउँला, तलतिर लेखेर राखिदिन्छु म। हस्, अरू तपाईँहरूलाई केही भन्नु मन लागेको छ कि छैन?
हजुर ल,
केही भन्दा मन लागेको छैन।
केही भन्नु मन लागेको छैन
व्यापार हुँदैन, त्यही त।
व्यापार भयो अलि चहलपहल हुन्थ्यो, गीत आउँथ्यो, गाना आउँथ्यो, नाइने मन लाग्थ्यो, होइन मन लाग्दो थियो। अहिले धोका पायो, धोकैको लहर आउनु लाग्यो क्या। त्यो भाडै थुप्रो, अनि उता जाने भाडा आउने भाडा, होटलको खानाले गर्दा डुबिसक्यौँ। त्यही पनि अहिले हाम्रो उति चहलपहल राम्रो छैन, कसै व्यापारीको छैन, न होटलेको पनि छैन, यहाँ बजारको पनि छैन, हाम्रो पनि छैन।
है?
अहिले धेरै मानिसहरू आया चहलपहल हुने, त्यो मानिसै आएनन्।
ए त्यो भएर चलपल कम भयो तपाईँहरूको।
यो कोरोनाले गर्दा हो, अब कोरोना यो महामारीले गर्दाखेरि हो, यही हो।
अनि कोरोनाको महामारीले यस्तो चलपल कम भयो भन्ने मास्क चाहिँ नलगाइकन बस्ने त अनि
अन्त मास्क छन्, गोदावरी छन्, क्या मास्क लगाउने हो?
गर्मी हुन्छ
गर्मी हुँदो हुँदो ल यही नम्बर हो।
है। ल उहाँको नम्बर चाहिँ यही रहेछ, 98 682 49 008, गोरे कार्की।
रन्का गोरे गोरे कार्की। मेरो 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 मोबाइल उ भइरहेको छ, बिग्रिरहेको छ।
हस्, धन्यवाद बुवाहरू है, लाग्यौँ हामी।
ल ल ल ल ल, यस्तै सुख दुःख कुरा गऱ्यौँ होइन।
ल नमस्ते, ल नमस्ते, नमस्ते।
अब त्यो हालिदिनु होला के अरे पत्रकारले। अब जुम्लीलाई यस्तै छ हेर्नुहोस्।
ल हस्, गयौँ हामी।
जुम्लाका आएर दुःख पाया यस्तो यस्तो भयो भनिदिनु होला।
ल।
अब के भन्ने त्यो
जुम्ला आएर दुःख पाएँ भनिदिने। हस् हस्, ल।
हजुर।